भारतमा आमनिर्वाचन सुरु भएको छ। लोकसभाको 543 सिटका लागि 7 चरणमा मतदान हुँदैछ। पहिलो चरणमा 21 राज्य र केन्द्र शासित प्रदेश गरी 102 सिटको लागि मतदान भएको हो। तामिलनाडुको सबै 39 सिटमा पहिलो चरणमा निर्वाचन भएको छ भने उत्तर प्रदेशका 8, उत्तराखण्डका 5 र पश्चिम बङ्गालका 3 लोकसभा सिटका लागि पनि पहिलो चरणमा मतदान गरिएको छ। राजस्थानका 12 सिटका लागि पनि मतदान भएको छ। अरुणाञ्चलका 2, असमका 5, बिहारका 4, छत्तिसगढका 1, मध्य प्रदेशका 6, महाराष्ट्रका 5, मणिपुरका 2, मेघालयका 2, मिजोरम, नागाल्यान्ड, त्रिपुरा, सिक्किम, जम्मू कश्मीर, लक्षद्वीप, अन्डमान निकोबार र पुडुचेरी हरेकमा एक सिटका लागि मतदान भएको छ। भारतको यो निर्वाचनलाई विश्वभर निकै चासोका साथ हेरिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी तेस्रो कार्यकालका लागि बहुमत जुटाउने अभियानमा रहेका छन् भने विपक्षी भारतीय काङ्ग्रेसका नेता राहुल गान्धी मोदीको विरासत तोड्ने अभियानमा छन्। मोदीको पार्टीलाई टक्कर दिन काङ्ग्रेस लगायत धेरै प्रमुख विपक्षी दलहरूले धेरै राज्यहरूमा गठबन्धन पनि बनाएका छन्। आम निर्वाचनमा करिब 1 अर्ब मानिसले मतदान गर्ने अनुमान गरिएको छ। भारतको संसद लोकसभा तल्लो सदन र राज्यसभा माथिल्लो सदन मिलेर बनेको छ। लोकसभा सांसद चयनका लागि मतदान हुँदैछ। भारतमा बसोबास गर्ने सबै नागरिकहरू जो 18 वर्ष वा माथिका छन् उनीहरूले मतदान गर्न पाउनेछन्। मानसिक कमजोरी वा अपराधको आधारमा प्रतिबन्धितहरूलाई बाहेक अरू सबैले मतदान गर्न पाउनेछन्। 543 सदस्यीय सदनमा कुनै पनि दल वा गठबन्धनले सरकार बनाउन 272 सिट जित्न आवश्यक पर्ने गर्दछ। गत चुनावमा 303 सिट जितेको भारतीय जनता पार्टी भाजपाका प्रधानमन्त्री नरेन्द्र मोदीले लगातार तेस्रो काल सत्तामा आउन खोजेका छन्। तर विपक्षी गठबन्धनको चुनौती पनि उत्तिकै रहेको छ। भारतको निर्वाचन प्रक्रियालाई विश्वभरि नै लामो, अद्वितीय र आकर्षक चुनावको रूपमा लिने गरिन्छ। अर्जुन नेपाल, काठमाडौँ।